विराटनगरलाई शैक्षिक हब बनाउने संकल्पसहित मार्टस मेमोरियल सञ्चालनमा, प्रिन्सिपल सीएम श्रेष्ठ। विराटनगरस्थित मार्टस मेमोरियल कलेजको प्रिन्सिपलमा शिक्षासेवी सीएम श्रेष्ठ पदस्थापित हुनुभएको छ। दुई दशकभन्दा लामो समयदेखि शिक्षा क्षेत्रमा सक्रिय श्रेष्ठलाई मार्टस मेमोरियल फाउन्डेसनले प्रिन्सिपलको जिम्मेवारी सुम्पिएको हो। बिहिबार आयोजित एक समारोहका बीच उहाँलाई पदस्थापन गरिएको छ। विराटनगर 10 नील सदन दक्षिणमा अत्याधुनिक भौतिक पूर्वाधारसहित यसै शैक्षिक सत्रदेखि सञ्चालनमा आउन लागेको कलेजले श्रेष्ठलाई नेतृत्व सुम्पिएको हो। पदस्थापन कार्यक्रममा बोल्दै नवनियुक्त प्रिन्सिपल श्रेष्ठले गुणस्तरीय शिक्षा प्रदान गरी मुलुकका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्नु आफ्नो मुख्य लक्ष्य रहने बताउनु भएको छ। मलाई विश्वास गरेर यो महत्त्वपूर्ण जिम्मेवारी दिनुभएकोमा फाउन्डेसनप्रति आभारी छु, उहाँले भन्नुभयो। हामी विद्यार्थीलाई भयरहित र प्रविधि मैत्री वातावरणमा उत्कृष्ट शिक्षा दिनेछौँ। प्रिन्सिपल श्रेष्ठले मार्टस मेमोरियल कलेजले अन्य कलेजहरूले जस्तो प्रवेश परीक्षा इन्ट्रान्स नलिने घोषणा गर्नुभयो। उहाँले भन्नुभयो, विद्यार्थीले माध्यमिक शिक्षा परीक्षामा प्राप्त गरेको नतिजा नै उनीहरूको क्षमताको मापन हो। त्यसैले हामीले थप प्रवेश परीक्षाको बोझ नथुपारी एसईकै नतिजाका आधारमा भर्ना लिने निर्णय गरेका छौँ।
म सीएम श्रेष्ठ, मार्टस मेमोरियल प्लस टूको प्रिन्सिपलको रूपमा मलाई नियुक्त गर्नुभएकोमा टिमका सम्पूर्ण साथीहरूप्रति आभार व्यक्त गर्दै उहाँहरूले गर्नुभएको विश्वासलाई म पूर्ण रूपमा पालना गर्ने, पूर्ण रूपमा यसलाई सक्सेस गर्ने वचनबद्धता जाहेर गर्दछु। म यसै कार्यक्रम मार्फत एसईमा उत्तीर्ण हुने सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई दिँदै मार्टस मेमोरियल प्लस टूमा जोइन हुनको लागि पनि अनुरोध गर्दछु। हामी मार्टस मेमोरियल प्लस टूमा यसपालि बजारमा चलिरहेको ट्रेन्डभन्दा फरक तरिकाले मार्टस मेमोरियल प्लस टूलाई लाने जमर्काका साथ अगाडि बढेका छौँ। बजारमा एसई उत्तीर्ण विद्यार्थीहरूको लागि इन्ट्रान्सको बहानामा जुन झन्झटिलो प्रक्रिया छ त्यसलाई हामी मार्टस मेमोरियल प्लस टूमा एप्लाई नगरिकन विद्यार्थीहरूले एसईमा ल्याउनु भएको जिपिए र एउटा सर्ट इन्टरभ्यूको आधारमा हामी एडमिसन लिने जमर्को गर्दैछौँ। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण विद्यार्थीहरूलाई आफ्नो उज्जवल भविष्यको लागि, आफ्नो उज्जवल भविष्य बनाउनको लागि मार्टस मेमोरियल प्लस टूमा जोडिनको लागि हार्दिक अनुरोध गर्दछु। मार्टस मेमोरियल प्लस टू विराटनगरका उत्कृष्ट स्कुलहरूको 10जना प्रिन्सिपलहरू लगायत 22जना टिचर साथीहरू जम्मा 32जनाको टिमले चलाएको प्लस टू भएको कारणले गर्दाखेरि यहाँ हामी गुणस्तरीय शिक्षा प्रदान गर्ने कुरामा कुनै दुईमत छैन।
कलेजको विज्ञान संकायको संयोजक कोअर्डिनेटरमा किरण दासलाई नियुक्त गरिएको छ। कलेज सञ्चालक समितिको अध्यक्षमा प्याप्सन मोरङका उपाध्यक्ष विष्णु डङ्गोल रहनु भएको छ। 31जना प्रतिष्ठित सञ्चालकहरू आबद्ध रहेको सो कलेजलाई विराटनगरकै नमुना शैक्षिक संस्था बनाउने लक्ष्य राखिएको छ। विराटनगरलाई शैक्षिक हबका रूपमा विकास गर्ने सङ्कल्पका साथ करिब 7 करोड रुपियाँको लगानीमा कलेज सञ्चालनमा ल्याइएको हो। 7.5 कट्ठा जग्गामा निर्मित 4 तले अत्याधुनिक भवन पूर्ण रूपमा वातानुकूलित एसी हुनुका साथै स्मार्ट कक्षा कोठा र आधुनिक प्रयोगशालाको सुविधा रहेको छ। गुणस्तरीय र प्रविधि मैत्री शिक्षाको माध्यमबाट विराटनगरको शैक्षिक गरिमालाई थप उचाइमा पुर्याउने विश्वास सञ्चालक समितिले व्यक्त गरेको छ।